संयुक्त राज्य अमेरिका 31वटा राष्ट्रसंघीय निकायसहित कुल 66 अन्तर्राष्ट्रिय संस्थाबाट बाहिरिएको खबरले विश्व राजनीतिमा व्यापक चर्चा र बहस सिर्जना गरेको छ। अन्तर्राष्ट्रिय सहकार्य र बहुपक्षीय कूटनीतिमा लामो समयदेखि अग्रणी भूमिका खेल्दै आएको अमेरिकाको यस्तो कदमलाई विश्व शक्ति सन्तुलनमा ठूलो परिवर्तनको संकेतका रूपमा हेरिएको छ। मानव अधिकार, स्वास्थ्य, शिक्षा, वातावरण, आप्रवासन तथा शरणार्थी सम्बन्धी निकायहरूबाट समेत अमेरिका अलग भएको जनाइएपछि ती संस्थाहरूको भविष्य, कार्यक्षमता र आर्थिक स्थायित्वप्रति गम्भीर प्रश्न उठेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 35 गैर संयुक्त राष्ट्र सङ्घका संगठन र 31 संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित निकायहरूबाट बाहिरिने निर्णयमा हस्ताक्षर गरेका हुन्। अमेरिकाको पछिल्लो निर्णयसँगै 66वटा अन्तर्राष्ट्रिय संस्थाले पाउँदै आएको अमेरिकी रकम र सहयोग रोकिनेछ। ती निकायहरू अमेरिकी राष्ट्रिय हित विपरीत सञ्चालन हुने भएका कारण बाहिरिने निर्णय गरिएको व्हाइट हाउसले वक्तव्य मार्फत जनाएको छ। सूचीमा गैर संयुक्त राष्ट्र सङ्घीय संस्थाहरूमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन, प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय सङ्घ र जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल जस्ता प्रमुख वातावरणीय संस्थाहरू समेत समावेश रहेको बताइएको छ। यसैगरी आर्थिक तथा सामाजिक मामिला विभाग, अन्तर्राष्ट्रिय कानुन आयोग, अन्तर्राष्ट्रिय व्यापार केन्द्र, शान्ति निर्माण आयोग, संयुक्त राष्ट्र ऊर्जा तथा संयुक्त राष्ट्र जनसङ्ख्या कोषबाट समेत अमेरिका बाहिरिएको छ। ती संस्था तथा निकायहरूले उग्र जलवायु नीति, वैश्विक शासन प्रणाली र अमेरिकी सार्वभौमिकता तथा आर्थिक शक्तिसँग असंगत वैचारिक कार्यक्रमहरू अघि बढाउने गरेको आरोप अमेरिकाले लगाएको छ। व्हाइट हाउसका अनुसार यो निर्णय अमेरिकाले सदस्यता लिएको वा पक्ष रहेको सबै अन्तर्राष्ट्रिय अन्तर सरकारी संगठनहरू, सम्मेलनहरू र सन्धिहरू समीक्षापछि लिएको हो। दोस्रो कार्यकाल सुरु गरेको एक वर्ष यता राष्ट्रपति ट्रम्पले संयुक्त राष्ट्रका विभिन्न निकायहरूमा अमेरिकाको आर्थिक योगदान कटौती गर्ने नीति अगाडि सारेका छन्। यस्तै राष्ट्रसङ्घ र सम्बन्धित अन्तर्राष्ट्रिय संस्थाहरूले अमेरिकाको निर्णयप्रति खेद व्यक्त गर्दै बहुपक्षीयताको महत्व अझ बढेको बताएका छन्। संयुक्त राज्य अमेरिकाको यस्तो निर्णयले विश्व राजनीतिमा नयाँ मोड ल्याएको र अन्तर्राष्ट्रिय सम्बन्धको दिशाबारे गम्भीर पुनः विचार गर्न बाध्य बनाएको स्पष्ट देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।